कस्तो चिसो धेरै भयो क्या बहिनी?
हजुर।
चिसो अति भयो, चिया खानुपर्छ है क्या हो? मलाई चिया खानु मन लाग्यो। भनेपछि
त्यो पैसा त अब आउँछ कि त्यो लुगामै खर्च हुन्छ बढी।
चाहिँ अब सिरियल हो कि म्युजिक भिडियो?
होइन, म्युजिक भिडियो मेन्दो माया।
ए ए
अनि
दाइ
अब तपाईँले भन्यो भने तपाईँ चढ्नै हुन्न अनि हामीले के बोक्नु?
भन्नु न अब सधैँभरि तपाईँको पठाउमा मात्रै त पस्दिनँ होला नि त म।
यस्तो अब भनेपछि पढाउले तपाईँको पैसा लगिदियो।
झ्यामझुमै लगिदियो नि दाइ, के गर्नु, मेरो पठाउले पैसा लगिसक्यो यार।
यस, पढाउले पैसा लगिसक्यो। राईहरूको मुटु ठुलो हुन्छ अरे, किन डराउनु भएको?
अनि हुत्ते भएछ पछाडि, अनि डराउँदै।
यिनीहरूलाई मैले जानेको छु। हजुर। ए
त
हजुर। ए बहिनीलाई पख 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 मैले जानेको छु। कति ढिलो गर्दो रहेछ हौ। यसलाई मैले जानेको छु, एकछिन पख। म ऊ त्यहाँ मासतिर लगेर अब चिया खानु मन लाग्यो, म चिया खान्छु अनि जाम भन्नुभयो। पख 10 मिनट भइसक्यो यहाँ पर्खेको। Wait if you minute wait. नै जानुपर्ने यता रहेछ, थलीतिर लगेर होइन कागेश्वरी मूलपानी चौर लगेर छोडिदिउँ।
ओए एउटा राइड हान्। ओए सरी ब्रो, सरी है दाइ, म त राइड हानिदिनु एउटा भनेर आएको, झन् तपाईँ जुत्तामा देखिदिनु भयो।
केही छैन, केही छैन।
हानिदिनु हुन्न एउटा?
केमा के?
हजुरकोमा छैन एङ्गो छ?
याङ्गो त छैन नि मसँग।
त्यही भएर।
याङ्गो भएदेखि त म के हो, तपाईँ बसाइ सर्न लाग्नु भयो हो?
हजुर।
बसाइ सर्न लाग्नु भयो हो र?
होइन,
अनि
ए साथीको त्यसमा आएको थिएँ। अनि अस्ति हाम्रो यो हामी यता सुटिङ गर्छौँ नि त, यो लुगाहरू के के थियो अनि त्यही लिनलाई आएको।
ए ए केमा सुटिङ चाहिँ अब सिरियल हो कि म्युजिक भिडियो?
मेरो होइन, म्युजिक भिडियो मेन्दो माया।
ए ए
अनि मेरो उयोहरू पनि थियो। अनि फेरि भोलि छ हाम्रो सुटिङ उता काभ्रेस्थलीमा।
ए भोलि?
हजुर।
ए सुटिङका सुटिङ भनेपछि तपाईँ नि खत्रै डान्सर हो।
मेन्दो मायाको ठिकै भनौँ।
मेन्दो मायाको भन्नाले यो बुझिनँ नि मैले।
हजुर।
मेन्दो माया भन्नाले मैले बुझिनँ नि।
मेन्दो माया कलाकार
ए
हाम्रो युट्युब च्यानल
ए ए अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेलिसक्नुभयो त?
अनि अस्ति वाइबा छ। चारवटा।
4वटा।
हजुर।
ए घर चाहिँ कता हो हजुरको?
मेरो घर?
हजुर दोलखा।
घर दोलखा।
के तामाङ?
हजुर।
ए कुन तामाङ?
पाक्रिन।
ए मेन्दो माया भनेपछि के तामाङ सेलोहरू मात्रै हो कि अरू नेपाली हो?
हजुर।
तामाङ सेलो मात्रै हो कि नेपाली हो?
के मेन्दो माया भन्ने?
हजुर
तामाङ सेलो।
तामाङ सेलो हो। ए अहिले त साइड डान्सर हो कि तपाईँ मेन डान्सर हो नि?
मेन।
मेनै हो तपाईँ? ओहो सकिगयो नि। ओहो कस्तो चिसो धेरै भयो क्या बहिनी?
हजुर।
चिसो अति भयो, चिया खानुपर्छ है क्या हो? मलाई चिया खानु मन लाग्यो।
यस्तो गीत हो।
हजुर।
गीत चाहिँ यस्तो छ,
ओहो हो तपाईँहरूको त खतरा खतरा हुँदो रहेछ नि त अनि।
सायद यो दूरले चाहिँ चिन्छ होला त, यो दूरलाई त चिन्छ होला त।
हजुर अब सबैलाई पनि चिन्नु पर्ने हो, अब केही समय पछाडि चिनिहालिन्छ होला। हजुर पनि भाइरलै हुनुहुँदो रहेछ। अनि भनेपछि अब मेन डान्सर भनेपछि त अब अनि अरू म्युजिक भिडियो चाहिँ खेल्नुहुन्न?
अब चाहिँ अर्को यता सिरियलतिर नै आऊ भनिरहेको थिएँ।
ए
अब पवन केसी दाईहरूले अब खै जानु पर्ला कि के गर्ने थाहै छैन।
ए सिरियलमा पनि अब उता डान्समा पनि आमामा पैसा कहाँ राख्नु अनि?
ए त्यस्तो त
पैसा त मरद आउँछ होला त अनि 2 लाख 1.5 लाख आउँछ अरे मेन डान्सरहरूलाई, 1,50,000 त्योभन्दा तल हुँदैन भन्ने कुरा सुन्छु अनि। सरी।
ठिकै हुन्छ। ए यस्तो छ मिलानिया वाइबामा।
यस खतरा नाच्नु हुँदो रहेछ।
सात गाउँ भन्ने अस्ति भर्खर रिलिज भएको हाम्रो क्लबमा।
ए सेलो।
हजुर।
ए अब सिरियल चाहिँ केमा खेल्न लाग्नु भएको छ? कुन कुन सिरियलमा?
देउरानी।
देउरानी?
हजुर, पवन केसीहरूकोमा।
पवन कल्लीको?
हजुर।
पवन कल्लीको भन्नुभएको?
पवन केसीकोमा।
पवन खतिवडाको?
हजुर।
पवन खतिवडा?
हजुर।
ए उसको त्यो पहिला त्यो दार्जिलिङको बुढीवाला कि कुन पवन खतिवडा? हजुर। ए
वनमाइलाहरूकोमा के देउरानी बाग। अस्तिदेखि नै कम्प्लेन गरेको गरेछ अब।
ए अनि सिरियलहरू खेल्न त अनि ड्रामाहरू सिक्नुपर्छ होला नि कि पर्दैन?
लुगा त किनेको किनै हो,
के भन्नुभएको?
लुगा त किनेको किनै हो।
ए भनेपछि
त्यो पैसा त अब आउँछ कि त्यो लुगामै खर्च हुन्छ बढी। लुगा के चेन्ज गर्नुपर्छ, के चेन्ज गर्नुपर्छ।
अनि लुगा अनि उसले त्यो म्युजिक भिडियो बनाउनेले उ गर्दैन कि तपाईँहरू आफै बनाउने हो?
होइन, गर्छ कि।
हजुर।
अनि प्राइभेसी अब हामीले नै राख्ने हो भने त त्यो लुगाको पैसा त हामीले नै तिर्नुपर्छ नि त।
हजुर।
त्यो बनाएर एकछिन बनाएर अनि छोड्ने भए चाहिँ उनीहरूले नै तिर्दिन्छ।
ए हजुर।
अब प्राइभेसी चाहिँ हामीले नै तिर्नुपर्छ।
ए आफैले ए तपाईँलाई त लुगा मिलाउन नै 1 घन्टा लागेछ, ए 10 मिनट लाग्यो नि होइन त?
10 मिनट होइन, उताबाट हिँडेर आएको हो नि त।
अनि म त्यहीँदेखि बुक किन नगर्नु भयो अनि?
होइन, उता ठ्याक्क मलाई लोकेसन थाहा छैन, अब साथीलाई पनि उसलाई पनि थाहा छैन रे। अनि
यस्तो हो क्या, त्यहाँ तपाईँ जहाँ हुनुहुन्छ म्यापमा जाने, त्यहाँ एउटा गोलो आउँछ, त्यहाँनिर त्यो उभिएको कहाँनिर देखाएको छ त्यसलाई लगेर गोलोनिर राख्ने, ट्याक्कै डन गरिदिने, ठ्याक्कै घरकै ढोका छ भने घरकै ढोका त्यहाँ त्यसरी आइपुग्छ क्या।
हजुर, अब मलाई थाहा छैन। मेरो त अब पुऱ्याउन आउँदाखेरि उतैबाट आउँथेँ, अब दाइहरू लिन नि उतैबाट आउँथेँ। अब अघि आउँदा चाहिँ आउँदैन इन्डाइमा आएको।
अहिले फर्किँदा चाहिँ याङ्गोमा। ओहो, डान्स पहिला सिक्नु भएको हो कि नेचुरल आएको? कतिलाई त नेचुरल पनि आउँछ नि त।
हजुर,
डान्स चाहिँ सिक्नु भएको हो कि नेचुरल आएको हो तपाईँलाई?
म डान्स सिकेको छैन, नेचुरलै हो।
नेचुरल?
हजुर,
ओहो, मल्टी ट्यालेन्ट।
अझसम्म यत्रो भयो मैले अझसम्म डान्सिङ ड्रिमबाट कति कल आइरहेको हुन्छ आऊ भनेर, तर अझसम्म गएको छैन। तर सबैले सोध्छ डान्स सिक्या हो भनेर, डान्स तर मैले सिकेको होइन।
अनि नसिके अनि डान्स अब त्यो पनि मेन रोलमा भनेपछि त अनि खत्रै हो नि। अनि कहाँ मान्छे कति सिकेर त पाउँदैन मेन रोल। अनि गाउँ जानुहुने नजानुहुने?
गाउँमा?
गाउँ जानुहुने नजानुहुने?
ए गाउँमा त गइरहेको हुन्छु नि त।
होइन, अब भोट दिन चुनाव आउँदैछ नि त,
ए भोट दिन त अब हेर्नुपर्छ।
भोट कार्ड बनेछ नै?
भोट कार्ड छ।
भोट कार्ड छ भने त अनि भोट दिन जानुपर्ने। तपाईँ चाहिँ भोट दिन पर्यो भने कसलाई दिनुहुने?
हजुर,
भोट दिनु पर्यो भने कसलाई दिनुहुने?
हामी अब
हजुर, बत्तीमा झ्याप्पै कुलमान घिसिङ।
हजुर।
ठिक छ, दिनुपर्छ। भित्र हो?
सिधै हो माथि।
सिधै हो?
हजुर।
ओहो बित्ता यार, सिधै उता डाँडै कट्नु त पर्दैन नि, उता पर डाँडा,
कहाँको डाँडा? डाँडा भन्नाले
यो गोकर्ण त कट्नु पर्दैन नि।
ए कट्नु पर्दैन त्यो त।
ए भनेपछि भोलि होलीमा सुटिङमा जानुपर्ने भयो।
होलीमा?
भोलि होली हो नि त, अनि होलीमा त सुटिङमा पो तपाईँहरूको त
हजुर, होलीमा जानु।
सुटिङमै होली खेल्नु हुने भयो त्यसो भएपछि।
भोलि होइन नि त सुटिङ त पर्सि हो।
ए पर्सि चाहिँ हो?
यहीँ रोकिनु, त्यही रोकिदिनु।
कता हो? यहीँ रोकिदिनु ल।
कति थियो?
दिएन न 2-4 लाख। मेन हिरोनी जस्तो मान्छेले 1-2 लाख दिँदा केही हुँदैन होला। मेन अब डान्सर जस्तो मान्छेले 1-2 लाख दिँदा के हुन्छ होइन? दानै सर सम्झेर दिनु न।
आम्मा, त्यस्तो चाहिँ नभन मलाई।
ल हो नि। तपाईँको 80 रुपिस हो। ए लिनुहोस् त।
के हो? 80 हो।
हजुर, मेन डान्स। कसले तपाईँलाई पर्खेन?
हजुर।
कसले पर्खिनु भएन तपाईँलाई?
ए मेरो साथीले दाइ।
ए डायलग त कडा गयो त। तामाङ हो तपाईँ?
दाइ
कुन राई?
म आउँदैछु कि खाजा अर्डर गर्दै गर्नु न। अँ पठाउमा म एकैछिन आइहाल्छु त। स्तूपानिरै हो? ल त्यसो भए स्तूपामै बस्नु त, म स्तूपामा आउँछु। ल त्यो अगाडि गेटमा बस्दिहाल्नु ल। अँ रोडको गेट, मेन रोडको। हजुर। ल ल ल।
राईहरूको मुटु ठुलो हुन्छ अरे, किन डराउनु भएको?
अनि हुत्ते भए त पछाडि अनि डराउँदैन त।
ए कुन राई हो तपाईँ?
हजुर दुमी दाइ।
कुन राई हो? दुमी?
हजुर
ए कता खोटाङको हो कि कता उदयपुर?
हजुर खोटाङको।
खोटाङको। ए
म तपाईँलाई अनलाइन पेमेन्ट गरिदिन्छु कि इसुवाको नम्बर भन्नु न।
हजुर, इसिया नम्बर अघि कल गरेकै नम्बर हो
अब कति हो कति हो बिस्तारै भन्नु न, बिस्तारै कस्तो छिटो।
310। ए अनि एकचोटि मात्रै भनिदिनु भन्नुभयो, अनि मैले एकचोटि मात्रै 0।
980 88 भएको छ है पैसा।
अब खोइ अब कति भएको छ अब त्यो मलाई थाहा भएन, मैले हेरेँ
88 भएको।
हो 88 भएको छ। यस
मेरो पठाउले पैसा लगिसक्यो यार।
पठाउले पैसा लगिसक्यो हो र?
अँ आउँदा नि पठाऊ, जाँदा नि पठाऊ जिन्दगानीमा। यो याङ्गो आजभोलि किन महँगो दाइ?
अनि यो याङ्गो किन महँगो?
अँ
अनि सस्तै छ त।
आजभोलि अलिक महँगो छ। हेर्नु त आयो।
आयो।
अँ
ए अझ भोलि यो खोइ किन तपाईँ त्यो महँगो महँगो बेला चढ्नुहुन्छ होला, बेलुका एक टाइम बिहान एक टाइम महँगो हुन्छ क्या।
कति बजी कति बजीसम्म महँगो हुन्छ भन्नु त दाइ?
अब तपाईँले भन्यो भने तपाईँ चढ्नै हुन्न, अनि हामीले के बोक्नु?
भन्नु न अब। सधैँभरि तपाईँको पठाउमा मात्रै त पस्दिनँ होला नि त म।
यस्तो अब के बजेसम्म महँगो हुन्छ त्यो पनि हेरेर, अब इक्जाम्पल अब जहाँ सिटी एरिया छ त्यो एरियामा महँगो हुने हो, अब गाउँ एरियामा छैन त्यो यस्तो हो क्या।
त्यस्तो हुन्छ?
हजुर, अब जहाँ बिजी राइडर हुँदैन नि त्यो एरियामा चाहिँ अलिक महँगो हुने हो क्या।
अँ
भनेपछि पठाओले तपाईँको पैसा लगिदियो।
झ्यामझुमै लगिदियो नि दाइ, के गर्नु, मेरो एउटा स्कुटर आउने पैसा लगिसक्यो।
एउटा स्कुटर आउने पैसा। ए ल,
पैसा गाह्रो छ मलाई,
तपाईँ धेरै चढ्नु हुँदो रहेछ भनेपछि होइन?
म गाडीमा मात्छु अनि त्यही भएर के।
ए गाडीमा मात्नुहुन्छ?
अँ
ए अब एउटा बाइकवाला बोयफ्रेन्ड बनाउनु, जहाँ गयो भने पैसा नि परेन, मलाई पुऱ्याइदियो भन्ने, मलाई लिन आइज भनिदिने होइन?
अँ बहिनीलाई खोजिदिनु त्यसो भए। अँ अँ
बोयफ्रेन्ड भएपछि अब लिन नआए यसो न्यु खोजे जस्तो गरिदिने, सजिलो हुन्छ नि छोरी मान्छेलाई त। कतापट्टि चाहिँ रोकिदिनु तपाईँलाई?
हजुर, गेटनिर रोक्दिनँ म, फुत्त झरिहाल्छु।
कता रोकिदिनु तपाईँलाई? गेटैमा?
अँ
फुत्तै झर्दाखेरि फेरि उछिटिन चाहिँ नउछिटिनु है, फेरि फुत्तै ओर्लिन्छ भन्दा लड्नुभयो भने अनि मलाई पो अनि फेरि गाह्रो हुन्छ त अनि।
हो, मिलाएर रोक्दिनँ नि त म, बिस्तारी झर्छु बिस्तारी। आइपुगेँ म, आइपुगेँ। ठ्याक्कै गेटमा यहाँ दाइले रोकिदिँदै हुनुहुन्छ, टक्क म आएँ। अबै दाइ बिस्तारी गर्नु हौ। धन्यवाद।
हस्, welcome. अब म यहाँ कता जानु? अब यो अब यहाँदेखि अब कहाँ जाने? अब के अरे